इमेलिङ भन्ने हुँदो रहेछ क्या। त्यो त मलाई पहिला थाहा पनि थिएन यो टर्म। इमेल आइडी खोज्दै ठुला ठुला मान्छेको, म्यानेजरको, सुपरभाइजरको, इम्प्लोयरको, ओनरको, यिनीहरूको चाहिँ ट्याक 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 खोज्नु पर्ने रहेछ कि। यिनीहरूको इमेल आइडी पत्ता लगाउँदै तिनीहरूलाई डाइरेक्ट हाम्रो इमेलबाट डाइरेक्ट इमेल पठाउने के, हाम्रो इमेलबाट उनीहरूको इमेलमा। सबभन्दा बेस्ट आइडिया अहिलेसम्म मैले मेरो आफूमा युज भएको। अरू अब लिङ्कडिन यहाँ त्यहाँ, किन भन्दा लिङ्कडिनमा पठाएको पनि तपाईँले लिङ्कडिनमा पठाउनु नपठाउनुहोस् त भन्दिनँ म। लिङ्कडिनमा पठाउनु भएको इमेल पनि उनीहरूले हेर्छन् भन्ने हुँदैन। लिङ्कडिन प्रोफाइल चाहिँ जस्ट सर एकचोटि हेर्ने अनि त्यो वास्तै नगर्ने, रिप्लाई नगर्ने हुन्छ। तर इमेल, उनीहरूको कम्पनीको इमेलमा तपाईँले इमेल पठाउन सक्नुभयो आफ्नोबाट भने सबभन्दा बढी इफेक्टिभ चाहिँ त्यो हुन्छ जस्तो लाग्यो मेरो आफ्नो पर्सनल एक्सपिरियन्सबाट। अब यसमा चाहिँ कसरी उनीहरूको इमेल आइडी पत्ता लगाउने त? इमेल आइडी पत्ता लगायो भने त ल जसलाई पनि इमेल गर्न सकियो, सकिहाल्यो, टेन्सनै साफ। तर कसरी गर्ने त भन्दाखेरि चाहिँ मैले यसमा पनि एआईकै हेल्प लिएँ, प्लस दुई चारवटा फर्मुलाहरू छ, फर्मुला भन्दा पनि टिप्स छ। अब जस्तो ठुला ठुला कम्पनीहरूको चाहिँ तपाईँले नाम चाहिँ पत्ता लगाउनु पऱ्यो, त्यहाँको म्यानेजर को छ, ओनर को छ, अथवा कोही न कोहीको मान्छेको नाम त चाहियो चाहियो कि। कसलाई इमेल गर्ने हो त? त्यो मान्छेको नाम कसरी पत्ता लगाउने भन्दाखेरि तपाईँले एउटा राम्रो लिङ्कडिनको हेल्प के हुन्छ भने लिङ्कडिनमा जानुहोस्, कुन चाहिँ कम्पनीको तपाईँले भ्याकेन्सी देख्नु भएको छ एकछिनको लागि, इन्डिडमा पनि देख्नुभयो, लिङ्कडिनमा पनि देख्नुभयो भ्याकेन्सी भने त्यो भ्याकेन्सीको अब चाहिँ अफिस कुन कम्पनी हो, त्यो कम्पनीको नाम हालेर हेर्नुहोस् तपाईँले लिङ्कडिनमा। लिङ्कडिनमा नाम हाल्ने बित्तिकै उनीहरूको पेज आउँछ, प्रोफाइल आउँछ लिङ्कडिन कम्पनीको। त्यो कम्पनीको प्रोफाइल क्लिक गरिसकेपछि अलिकति तल जानुभयो भने त्यसमा पिपुल भन्ने पनि हुन्छ क्या, कम्पनीको त्यहाँ पिपुलहरूको नाम लिस्ट हुन्छ। त्यो पिपुलमा क्लिक गर्नुभयो भने चाहिँ अनि टन्नै त्यहाँनिर काम गर्ने पिपुलहरू कसले चाहिँ उनीहरूको भिजिबिलिटी अन गरेका छन्, तिनीहरूको सबैको त्यहाँनिर लिस्ट आउँछ, नामै आउँछ। अनि त्यो नाम हेरेर त्यो नाम प्लस तिनीहरूको चाहिँ पोजिसन के रहेछ त्यो कम्पनीमा, नाम र पोजिसन आउँछ। नाम र पोजिसन आइसकेपछि त अब त्यहाँनिर तपाईँले म्यानेजर हो कि सुपरभाइजर हो कि प्रोजेक्ट म्यानेजर हो कि इन्जिनियर हो कि कुन हो त्यो देख्न सक्नुहुन्छ र कसलाई अब रिक्वेस्ट गर्ने हो त्यो मान्छेलाई तपाईँले चाहिँ पेपरमा उतारेर टार्गेट गरेर एउटा कम्पनीको चार पाँचजनालाई, मैले त्यसरी गर्थेँ, एउटा कम्पनीको चारदेखि पाँचजनालाई अथवा कुनैमा दुईजना तिनजना पाएसम्ममा, त्यो माथि त्यो पनि ठुल्ठुलो मान्छेहरू, किन भन्दा सानो मान्छेहरूले भनेको लाग्दैन, ठुलै मान्छेहरूको पावर लाग्छ त्यहाँ। त्यही भएर तिनीहरूको चाहिँ नाम उतार्ने काम गर्थेँ। नाम उतार्ने काम गर्थेँ। धेरै जस्तोले त्यहाँनिर आफ्नो अर्गनाइजेसनको राखेको हुँदैन, त्यहाँनिर एकाउन्टमा उनीहरूको त्यो इमेल आइडी हुँदैन, भेटिँदैन। त्यसपछि नाम चाहिँ पत्ता लाग्यो, इमेल आइडी छैन। अब त्यो कम्पनीको एकचोटि अब नेक्स्ट स्टेप भनेको अब हामीलाई जसरी पनि त्यो कम्पनीको इमेल आइडी अथवा इमेल फर्मेट पत्ता लगाउनु छ क्या। यो हामीले किन गरिरहेछौँ भने इमेल फर्मेट पत्ता लगाउनको लागि हो। इमेल फर्मेट पत्ता लगाउनु पाइयो भने हरेक कम्पनीको तपाईँले बुझ्नुपर्ने के हुन्छ भने यहाँनिर चाहिँ बिजनेस प्रोफेसनल कम्पनीहरूको चाहिँ इमेल फर्मेट सेम हुन्छ। त्यो कम्पनीभरि चल्ने एउटा इमेल फर्मेट हुन्छ क्या, जस्तो first name dot last name at the rate company dot com, at the rate company dot ca, यस्तो कुनै प्याटर्न हुन्छ, एउटा सेम प्याटर्न फलो गर्छ उसले कम्पनीले। ऱ्यान्डमली कसैको चाहिँ first name dot last name at the rate अनि 123 त्यस्तो हुने, अर्कोको चाहिँ अर्को 456 त्यस्तो हुँदैन। सेम एउटा फर्मेट के छ त्यही फर्मेट फलो गर्नुपर्ने हुन्छ र त्यही हुन्छ। त्यही भएर हामीलाई यो फर्मेट चाहियो कि अथवा एकजना मात्रै मान्छेको इमेल आइडी कहीँ भेटियो प्रोफाइलमा अथवा आफ्नो उसकै कम्पनीको वेबसाइटमा गएर हेर्दाखेरि कन्ट्याक्ट डिटेल्स भनेर चाहिँ कुनै मान्छेको नाम र नामको मुनि इमेल आइडी दिएको छ त्यो कम्पनीको भने हामीलाई फर्मेट पत्ता लाग्यो क्या। फर्मेट पत्ता लगाउनु छ। यदि काहीँ पनि हेर्दाखेरि भेटेन, डिरेक्टरी भन्ने हुन्छ, जस्तो यता अल्बर्टातिर को local directory, Alberta local directory अथवा Calgary local directory, professional engineering services job भनेर engineering services company भनेर हान्नुभयो भने चाहिँ उनीहरूको एउटा कम्पनी जस्तो हुन्छ कि, जस्तो इन्जिनियरिङ फर्महरूको एउटा चाहिँ डिरेक्टरी हुन्छ यहाँनिर। त्यो डिरेक्टरीमा चाहिँ हरेक इन्जिनियरिङ यो क्यालगरीभित्र भएको अथवा अल्बर्टाभित्र भएको सम्पूर्ण इन्जिनियरिङ रिलेटेड कम्पनीहरू त्यसमा आबद्ध हुन्छ। अनि तिनीहरूले चाहिँ आफ्नो कन्ट्याक्ट पर्सन भनेर नाम र त्यसको मुनि चाहिँ उसको कम्पनीको इमेल आइडी त्यहाँ दिएको हुन्छ धेरै जस्तोको। त्यसरी पनि पत्ता लगाएको थिएँ मैले, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यहाँ भेट्यो भने भेट्यो, वेबसाइटमा भेट्यो भने भेट्यो। वेबसाइटमा जेनरली इन्क्वायरी डट भनेर राखिदिएको हुन्छ, त्यो फेरि काम लाग्दैन। अर्को कुनै मान्छेकै नाम छ भने मात्रै पत्ता लाग्छ। त्यसरी गर्नुहोस्। त्यो पनि दुई तिनवटा आइडिया त्यो भयो, कम्पनीमा जाने अथवा डिरेक्टरीमा जाने अथवा लिङ्कडिनमा पनि कहिले काहीँ कुनै कुनैको हुनसक्छ, तर लो चान्स छ। काहीँ पनि भेटेन भने अब एआईको हेल्प लिने, एआईको शरणमा जाने।
एआईको शरणमा जाँदाखेरि मैले पत्ता लगाएको चाहिँ ठुला ठुला कम्पनीहरूले प्रायः युज गर्ने भनेको first name.lastname@company.com। यो प्याटर्न एउटा भयो। तपाईँले अब के गर्नु पऱ्यो, नाम पत्ता लगाइसक्नु भयो, कुन चाहिँ म्यानेजरलाई तपाईँले इमेल गर्ने भन्ने पत्ता लगाइसक्नु भएको हो भने अब जानुहोस्, आफ्नो इमेलमा गएर इमेल लेख्न थाल्नुहोस्। कभर लेटर र त्यो प्रोफाइल हालेर डियर सर भनेर के के लेख्ने हो त्यहाँनिर, जब मलाई यस्तो यस्तो चाहिएको छ, म यो फिल्डको हो, तपाईँको कम्पनीमा छ भने दिनुहोस् भनेर तपाईँले रिक्वेस्ट गर्नु पऱ्यो। अब इमेल हालेर एकचोटि ट्राई गर्नुहोस्। एउटा इमेल हाल्नुहोस्, firstname.lastname@company.com, त्यो कम्पनीको नाम के हो, .com। त्यसरी हालेर पठाउनुहोस्। यदि त्यो इमेल होइन भने तुरुन्तै जिमेलले तपाईँलाई एउटा रिप्लाई गर्छ, अटोमेटिक रिप्लाई, यो मिलेन, यो एड्रेस मिलेन, इमेल एड्रेस मिलेन भनेर पठाइदिइहाल्छ। त्यो छैन भने अब तपाईँ सेकेन्डमा जानु पऱ्यो। अथवा मैले च्याट जिपिटीकै हेल्प लिएको थिएँ। च्याट जिपिटीलाई चाहिँ यो कम्पनीको पत्ता लगाइदिन सक्छस् भनेर सोद्धाखेरि चाहिँ उसले मलाई 4-5 मिनट टाइम दियो, म एकदमै खोताल्छु नि त भनेर 4-5 मिनट टाइम लिएर मलाई चाहिँ 80% चान्स यो फर्मेट हुने चान्स छ, अनि 60% चान्स यसको छ, 30% चान्स यसको छ, एकचोटि यो तिनवटा ट्राई गर भनेर फर्मेट दिएको थियो। अनि मैले 80% ट्राई गरेँ, अनि 80% भएन भने 60मा गएँ। तर मेनली उसले 80% जुनमा भन्थ्यो, त्यही नै म्याच हुन्थ्यो है। त्यो कारणले गर्दा त्यो ठ्याक्कै फर्मेट पत्ता लाग्यो नि त। अब त्यो कम्पनीको एकजना होइन, तपाईँ 10जनालाई पठाउन सक्नुहुन्छ। नाम तपाईँले लिङ्कडिनबाट उतार्न सक्नुहुन्छ र first name.lastname छ भने सबैको first name, last name change गर्नुहोस्। अनि कहिले पनि त्यो कम्पनीको पठाउँदाखेरि, इमेल पठाउँदाखेरि सबैजनालाई एउटैमा नपठाइदिनुहोस्। मैले पनि त्यसरी पठाइनँ, छुट्टै छुट्टै पठाउँथेँ कि सेपरेट, किनभने उनीहरूलाई अलिकति धेरै भ्यालु दिएको जस्तो हुन्छ। एउटैमा पठाइयो भने चाहिँ अब त्यहाँ मध्ये पनि कुनै न कुनै एउटा बस हुनसक्छ, अनि त्यो बस को मुनि अरू हुनसक्छ, अनि अरूले खासै वास्ता गर्दैन। अलरेडी बसलाई पनि त्यही मेसेज गएको छ, अरूलाई पनि त्यही मेसेज गएको छ भने कम्पनी त्यस्तो हुन्छ। सबैलाई इन्डिभिजुअली पठाउनुहोस् र कुनै न कुनैले चार पाँचजना मध्ये एकजना न एकजनाले हेर्न सक्छ। अब यो चाहिँ डिरेक्टर पनि हुन्छ त्यहाँनिर, म्यानेजर हुन्छ, रिजनल म्यानेजर हुन्छ, होइन, लोकल म्यानेजर हुन्छ, सुपरभाइजर भनेर पनि हुन्छ। यस्ता विभिन्न तपाईँले पत्ता लगाएर ती मान्छेको नाम पत्ता लगाउनु भयो भने अनि त्यो कम्पनीको फर्मेटमा हालेर डाइरेक्ट इमेल गर्नुहोस्। सबभन्दा बेस्ट एप्रोच त्यो हो। र अर्को मैले अब मेरो आफ्नो चाहिँ, यो धेरैले गर्छ गर्दैन, I don't know. अब मैले चाहिँ धेरै नै अब काम पहिला पहिला लास्ट इयर मैले पाउँदै नपाएपछि चाहिँ म अलिकति त्यसमा पोलिस गर्दै थिएँ। मैले पोर्टफोलियो बनाउन थालेको थिएँ। पोर्टफोलियो भनेको चाहिँ एउटा पेज हो, होइन, पिडिएफ जस्तै छुट्टै एउटा पेज जस्तो हुन्छ। पिडिएफको जस्तो भर्टिकल पेज त होइन, अलिकति होरिजेन्टल पेज जस्तो, फोटोहरू राख्न मिल्ने, टेक्स्टहरू राख्न मिल्ने टाइपको हुन्छ। त्यो तपाईँले पोर्टफोलियो बनाउनु भयो भने चाहिँ अझै राम्रो स्ट्रङ हुन्छ भन्ने कुरा पनि सुनेँ मैले। पुरानो पहिलाको जब गर्ने जाने ठाउँमा उनीहरू इम्प्रेस भएको थियो अरे मेरो पोर्टफोलियो हेरेर। यो चाहिँ कस्तो भन्दा पोर्टफोलियो चाहिँ अब तपाईँले के के गर्नुभएको चाहिँ लिङ्कडिन नै हो। लिङ्कडिनमा जे राख्नु भएको त्यो प्रोफाइल हो, अझ डिटेलमा हो पोर्टफोलियो चाहिँ। फोटोहरू, तपाईँको फोटोहरू राख्न सक्नुहुन्छ। मैले त्यसमा सम्पूर्ण कुराहरू राखेको थिएँ। मेरो लाइसेन्स राखिदिएको थिएँ, नेपालको लाइसेन्स, इन्जिनियरिङ लाइसेन्स, नेपालमा गरेको ट्रेनिङका सर्टिफिकेटहरू राखिदिएको थिएँ एट्याच गरेर। तपाईँले सबै कुरो राख्न सक्नुहुन्छ त्यसमा, छुटपुट भएका उसमा अथवा उसमा भएका पनि राख्न सक्नुहुन्छ। सबैलाई एड गरेर एउटा पोर्टफोलियो स्ट्रङ बनाउनुहोस्। जुन जबको लागि गर्नुभएको छ, तपाईँले अब एउटा जबलाई टार्गेट गरेर हिँड्नुहुन्छ, त्यो जबको पोर्टफोलियो मजाले बनाउनुहोस्। तपाईँले गरेको ब्याकग्राउन्ड तपाईँको के केमा हो, एजुकेसनबाट कुनै प्रेजेन्टेसन छ भने प्रेजेन्टेसनसँग रिलेटेड फोटोहरू राख्नु। तपाईँ एकदमै हो, तपाईँको जेन्युन हो, गर्ने मान्छे हो टाइपको। प्लस पोर्टफोलियो बनाउँदाखेरिको दुःख पनि देखिन्छ, किनभने त्यसलाई अलिकति चिटिक्क बनाएर राख्नु पनि हुन्छ। सबै कुराहरू गरेर पोर्टफोलियो पनि बनाउनुहोस्। पोर्टफोलियो बनाउनुको लागि पनि मैले क्यानभाबाट बनाएको थिएँ। क्यानभा भन्ने डाउनलोड गर्नुहोस् अथवा वेबसाइटमा गएर canva.comमा गएर चाहिँ सर्च गर्नुहोस्। canva.comले धेरै चिजहरू बनाउँछ। वान अफ देम चाहिँ यो हो पोर्टफोलियो। त्यहाँ गएर पोर्टफोलियो सर्च गर्नुहोस्। पोर्टफोलियो सर्च गरिसकेपछि चाहिँ आउँछ पोर्टफोलियोको डिजाइनिङ, कस्तो कस्तो पोर्टफोलियो, कुन पोर्टफोलियो युज गर्नुहुन्छ भनेर टेम्प्लेट आउँछ। त्यो टेम्प्लेटमा तपाईँले आफ्नो एडिट गर्दै गर्दै जाने हो। नचाहिने डिलिट गर्ने, चाहिनेलाई फोटोहरू एट्याच गर्ने, त्यो गर्ने। अनि त्यो पोर्टफोलियो चाहिँ कस्तो हुन्छ भने यसलाई लाइभ गर्नु पनि मिल्छ। उसले लास्टमा लिङ्क दिन्छ एउटा, त्यो लिङ्क क्लिक गर्यो भने चाहिँ तपाईँको चाहिँ पेज लाइभ पेज, एउटा पेज ओपन भएको जस्तो हुन्छ कि लाइभ। अनि त्यसलाई बेला बेला तपाईँले एडिट गरेर पब्लिस गर्न पनि सक्नुहुन्छ। पोर्टफोलियोलाई चाहिँ पिडिएफमा डाउनलोड पनि गर्न सक्नुहुन्छ। अनि म चाहिँ पिडिएफमा डाउनलोड गर्दै युज गर्थेँ, किनभने त्यहाँनिर चाहिँ अब धेरै डिटेल्सहरू हुनसक्छ, स्क्यामरहरूले फेरि त्यो युज गरेर मिसयुज गर्ला कि भनेर मैले चाहिँ अनि पछि हटाइदिएँ। सुरुमा चाहिँ मैले राखेको थिएँ त्यो लिङ्कमा पनि, तर पछि चाहिँ मलाई अलिकति झ्याउ लाग्यो त्यो, अनि मैले हटाइदिएँ।
त्यही भएर त्यो पिडिएफमा डाउनलोड गर्नुहोस् अनि इमेलबाट पठाउँदाखेरि रेजुमे, कभर पेज र पोर्टफोलियो पनि हालिदिनु भयो भने बेस्ट। यदि पोर्टफोलियो बनाउनको लागि तपाईँसँग केही पनि छैन भने पनि नो वरिज, कभर लेटर र उसले पनि, हाम्रो रेजुमेले पनि काम गर्छ। त्यसरी डाइरेक्ट सकेसम्म चाहिँ डाइरेक्ट नै पठाउनु भयो भने त्यो मान्छेको हातमा पुग्यो। हामीले अरू लिङ्कडिनबाट, इन्डिडबाट, वेबसाइटबाट पठाएको चिजहरू उसको हातमा पुग्यो कि पुगेन थाहा हुँदैन कि, होइन? उसको हातमा पुग्यो कि पुगेन, कति एचआर भनेर छुट्याइदिएको हुन्छ, एचआर खोज्नुहोस् कम्पनीको, तिनीहरूको नाम पत्ता लगाउनुहोस् अनि तिनीहरूलाई डाइरेक्ट इमेल गर्न खोज्नु। मैले त्यसरी डाइरेक्ट इमेल गर्दा गर्दै नै अहिलेको जब त्यसरी पाएको हो। अहिलेको जबको मैले चाहिँ डिरेक्टर, मैले धेरैजनालाई गरेको रहेछु, म सबैलाई गर्दिनँ, ठुल्ठुलो मान्छेहरू जस्तो डिरेक्टर, म्यानेजर, रिजनल म्यानेजर अनि लोकल म्यानेजर, तिनीहरूलाई तिनजनालाई, एउटा कम्पनीको तिनजनालाई गरेको थिएँ भने अनि अब दुईजनाले हेरेन, एकजनाले मात्रै हेरे। अनि डिरेक्टरले चाहिँ, अनि मेरो डिरेक्टरले मेरो रेजुमे पायो, उसलाई चाहिएको रहेछ त्यस्तो मान्छे, त्यो मेरो रेजुमेलाई एचआरसँग फरवर्ड गरिदिएर ल यो मान्छेको इन्टरभ्यू लिनु भनेर डिरेक्टरले त्यसरी म मेरो रेजुमे पठाइदिएर रेकमेन्ड गर्यो उसले। अनि बल्ल मलाई चाहिँ एचआरले फोन गरेर तपाईँको चाहिँ यसरी रेजुमे मसँग छ, डिरेक्टर मार्फत आएको, म फोन इन्टरभ्यू लिन चाहन्छु, कहिले अभाइलेबल हो यहाँ त्यहाँ भनेर त्यसरी आउँदो रहेछ। जब कि तपाईँ अब अरू चाहिँ हामीले खोज्ने भनेको चाहिँ डाइरेक्ट कम्पनीमा इमेल गर्ने अनि त्यहीँबाट रिप्लाई आउँछ, त्यहीँबाट इन्टरभ्यू हुन्छ भन्नु भने यतापट्टि चाहिँ अलिकति सर्टकट तरिका अथवा अलिकति स्मार्टली प्ले गर्न सक्यो भने यो चाहिँ राम्रो हुन्छ जस्तो लागेर तपाईँहरूले पनि यो गर्नु सक्नुहुन्छ भनेर मैले चाहिँ आजको यो भिडियो त्यो मोटिभको साथ बनाएको हो। भिडियो सायद लामो भयो जस्तो लाग्यो। अरू कुराहरू केही छुटपुट भएको हुनसक्छ, सोध्न सक्नुहुन्छ। आफ्नो एक्सपिरियन्स थाहा पाएसम्म, जान्नेसम्म म एन्सर दिने कोसिस गर्नेछु। भिडियो लामो बनाउन चाहन्न। केही छुटपुट भएर रहेछ भने फेरि भन्नु होला, फेरि म अर्को भिडियो अथवा काहीँ न काहीँ कमेन्टमा अथवा केहीमा यसलाई एड्रेस गर्दै जानेछु। यति भन्दै आजको भिडियो यहीँ टुङ्गेँ। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा।